नमस्कार, म निर्मल अधिकारी। कार्यक्रम युवा सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेशमै अवसर र रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। अवसर र रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एकमात्र कार्यक्रम हो युवा सरोकार। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको कार्यक्रममा हामी काठमाडौँको बागबजारमा सामान्य चिया पसल सञ्चालन गरेर मनज्ञ आम्दानी गर्दै आएकी वीरगञ्जकी रन्जना उप्रेतीको सफलताको प्रसङ्ग जोड्दैछौँ। यसैगरी इन्टरनेटका प्रयोगकर्तालाई ध्यानमा राखेर निर्माण गरिएको मोबाइल एप्स मार्फत व्यावसायिक काम र सफलताको विषय पनि आजको कार्यक्रममा चर्चा गर्नेछौँ। जे काम तपाईँ हामी मन लगाएर गर्छौँ त्यो काममा अवश्य सफलता हात पर्छ। बस धैर्यता र इमान्दारिता जरुरी छ। दर्शकहरू, चिया बेचेर कति आम्दानी होला? चिया पसल सञ्चालन गरेर काठमाडौँमा घर जग्गा किन्ने र शानको जीवन बिताउन सम्भव होला? दर्शकहरू, लगनशील भएर गर्ने हो भने असफल हुने कुरै छैन। नपत्याए बागबजारमा बिहान 5 बजेदेखि साँझ 8 बजेसम्म चिया बेचेर राम्रो कमाई गरिरहेकी रन्जना उप्रेतीको सङ्घर्षलाई निहाल्दा प्रष्ट हुन्छ। बाँकी यो रिपोर्टमा।
मान्छेलाई रहर र बाध्यताले घिसार्दै पसार्दै ल्याइ पुर्याउँछ काठमाडौँमा। सबैतिर हन्डर खाएर होस् या रहरले डोराएर मान्छे काठमाडौँ आइपुग्छ। यहाँ आएपछि जे रहर बोकेर आयो त्योभन्दा फरक पनि हुन सक्छ गन्तव्य। बाटो बदलिन पनि सक्छ कहिलेकाहीँ। यिनी हुन् पर्साकी रन्जना उप्रेती। 28 वर्ष भयो यिनले काठमाडौँको बागबजारमा चिया पसल सञ्चालन गरेको। 2048 सालमा पर्साका बाबुराम उप्रेतीसँग विवाह गरेर काठमाडौँ आएपछि रन्जना र उनको परिवार अहिलेसम्म निरन्तर यही स्थानमा यही पेसामा छन् र झन्डै 3 दशकको यो अवधिमा रन्जना र उनको परिवारले चिया बेचेर राम्रो सफलता पाएका छन्। बागबजारको आकाशपुलबाट करिब 80 मिटर उत्तर पूर्व जाँदा देब्रेपट्टि एउटा सानो गल्ली आउँछ। त्यही गल्लीभित्र एउटा सानो खुल्ला चोकमा छ रञ्जनाको चिया पसल, जहाँ दैनिक सरदर 500 देखि 700 कप चिया बिक्री हुन्छ। रञ्जनाको पसलको चिया अन्य पसलको भन्दा अलिक भिन्न छ। अर्गानिक स्वाद छ, बस्नलाई सफा छ, आँखै अगाडि चिया पाक्छ। सायद यसै कारण हुनुपर्छ उनको यो चिया पसलमा दैनिक सयौं ग्राहकको भिड लाग्छ। वरिपरिका अफिसबाट पनि त्यत्तिकै डिमान्ड हुन्छ। चिया डेलिभरी गर्नका लागि मात्रै दुईजनालाई भ्याइ नभ्याइ छ। एकपटक चिया खाएर गएको ग्राहक पटक पटक फर्किएर आउँछ।
5-6 हजारको व्यापार हुन्छ, 6 हजारसम्मको। त्यही हो, अब 60, 65, 70 पाउन्ड दुधको पैसा अनि अब चिनी चियापत्ती गर्दा कति होला, 3000 3500 त्यस्तै होला।
30 वर्ष पहिला काठमाडौँ आएका बाबुराम उप्रेतीले केही समय जागिरे जीवन बिताए। त्यो जागिरले दाल भात त चल्यो, चुलो त बल्यो, तर जिन्दगीको गति उस्तै धीमा धीमा भइरह्यो। केही वर्ष काठमाडौँ बसेपछि गाउँ फर्कने पनि कसरी? काठमाडौँमै केही न केही गर्नै पर्यो। बरु बाँच्न र जीवन सुखी बनाउन बाटो बदलिन सक्छ, काम फेरिन सक्छ, तर हतपति मान्छे काठमाडौँ छाडेर गाउँ जान चाहँदैन। यस्तै भयो बाबुरामको परिवारलाई पनि। र अन्तत पत्नी रञ्जनासँग सल्लाह गरेर 5 प्याकेट दुध किनेर चिया पकाउने काम सुरु गरे यो सानो गल्लीमा।
हजुर, त्यहाँ भुइँमै बसेर पकाउँथ्यौँ पहिला।
यो सारेको धेरै भएको छैन सर, भर्खरै हो, एक महिना पनि भएको छैन। मेहनत त छ नि सर, बिहान 5:30 बजीदेखि बेलुका 9:30 10 बजीसम्म धेरै मेहनत त छ।
आज 28 वर्षको अवधिमा यही चिया पसल दैनिक 500 भन्दा बढी ग्राहकको चिया गफ गर्ने बिसौनी बनेको छ। रञ्जनाको परिवारको जिन्दगी यही चिया पसलबाट पाएको सफलताले बदलिएको छ।
जग्गा किनेको थियौँ 5 लाख आनामा, मूलपानी 6 आना।
रञ्जनाका श्रीमान बाबुराम उप्रेती 1.5 वर्ष पहिला हृदयघातका कारण स्वर्गवास भए, तर पनि उनको यो पसल बाबुदाईको चिया पसलका नामले प्रख्यात छ। लगभग ज्यानै मात्रै कुनै बचत र लगानी बिना सुरु गरिएको काममा उत्साह थियो, मेहनत थियो, इमान्दारिता थियो। त्यसैले उनीहरूले सुरु गरेको चिया पसलले राम्रो आम्दानी दिन थाल्यो। बालबच्चा पढाउने, हुर्काउने कामसँगै व्यापार पनि राम्रै भयो। व्यापारमै उनीहरू रमाउन थाले, ग्राहकहरू पनि आउन थाले। खोलाको पानीले बगरका ठूला ठूला चट्टानलाई विभिन्न आकारमा बदलिदिएको हुन्छ। त्यो पानीको शक्तिले भन्दा पनि उसको निरन्तरताले हो। यस्तै निरन्तरताकै कारण रञ्जनाले चिया बेचेरै 28 वर्ष अवधिमा ठूलो सफलता हात पारेकी छन्। चिया पसलबाट भएको आम्दानीबाट राजधानीको मूलपानीमा 6 आना जग्गा किनेकी छन्। छोराछोरीलाई विदेशमा पढाइरहेकी छन्। छोरी अस्ट्रेलियामा नर्सिङ पढ्दैछिन्, छोरा पोर्चुगलमा कम्प्युटर साइन्स पढ्दैछन्।
त्यही हो सर, अब छोराछोरी पढाइयो अनि छोराछोरी अब दुइटै बाहिरै छन्। यहीँबाट सबै अब छोराछोरी पढाउने, खाने लाउने सबै 4 जनाको परिवार यहीँबाट गरेका छौँ सर हामीले। छोराछोरी अस्ट्रेलिया, छोरी पनि पढ्दैछ, छोरा पनि पढ्दैछ।
सङ्घर्ष गरेपछि ढिलो चाँडो सफलता मिल्छ नै। रञ्जनाले जुन काममा हात हालिन् त्यही काममा धैर्यवान भएर लाग्दा सफलता टाढाको विषय बनेन। कुनै समय रित्तो हात जस्तै थियो उनको परिवार, तर चियाको कारोबार यस्तो बढ्यो कि दैनिक 90 प्याकेटसम्म दुधको व्यापार हुन थाल्यो। 28 वर्ष पहिला प्रति कप 50 पैसामा चिया बिक्री हुन्थ्यो। अहिले प्रति कप 20 रुपैयाँमा बेचिरहेकी छन्। अहिले खर्च कटाएर दैनिक सरदर 4-5 हजार रुपैयाँ त नाफा नै हुन्छ। रञ्जना भन्छन्, काठमाडौँमा चिया पसल सञ्चालन गर्नु पनि राम्रो कमाई हुने पेसा हो। काम खोज्दै कोही काठमाडौँ आउनु भएको छ भने चिया पसल सञ्चालन गर्ने काम एउटा विकल्प हुन सक्छ। काम पाइएन भनेर विदेश नै जानु पर्दैन। चिया पसल सञ्चालन गरेर पनि मनज्ञ कमाउन सकिन्छ।
अब 30-40 हजार महिनाको कमाउन चाहिँ अर्काको देश जानु पर्दैन, नेपालमै कमाउन सकिन्छ सर। अब हुन्छ नि विदेशमा गएर कति रोइराखेको हुन्छ नि, मिडियातिर आइरहेको हुन्छ, त्यस्तो गर्न चाहिँ जानु पर्दैन। बाहिर फुटपाथमै व्यापार गरे पनि कमाइन्छ 30-40 हजार त।
अनेक सपना बोकेर काठमाडौँ आउँदा सबै सपना पुरा नहुन पनि सक्छ, तर केही न केही काम गरेर काठमाडौँमा बस्दा ऋण काटेर विदेश जाने दिन नआउन पनि सक्छ। बस तपाईँ जे काम गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्। इमान्दार देखिनुहोस्, ग्राहकलाई मिठो बोली व्यवहार गरिदिनुहोस्। यो नै सफलताको सूत्र हो।
दर्शकहरू, बेरोजगार भइयो भनेर भौतारिनुभन्दा पनि सानो सानो लगानीमा आफ्नै व्यवसाय सुरु गर्नुहोस्। सफलता तपाईँकै मिहिनेतमा भर पर्छ। जसरी रञ्जना उप्रेतीले चिया पसल सञ्चालन गरेर जिन्दगीको धारलाई परिवर्तन गरिन्। अब अर्को प्रसङ्ग। काठमाडौँमा कहाँ छन् बार्दली अनि कहाँ छन् कौशी? कौशी भएर पनि लुगा धोएर कहाँ सुकाउन मिल्छ र? क्षणभरमै धुलोले धोएको कपडा पनि उस्तै मैलो हुन्छ। हावाले उडाउन सक्छ, बाछिटाले भिज्न सक्छ। अर्को कुरा त हामी यति व्यस्त छौँ कि कपडा धुने समय नै छैन। हो, पानी छैन, समय छैन, कपडा धोएर बिदा कहिलेसम्म मनाउने? अब सफा लुगा एप्स डाउनलोड गर्नुहोस्। त्यहाँ तपाईँले आफ्नो कपडा धुने सेवा मात्र पाउनुहुन्न, आइरन लगाएर चिटिक्क पारेर तपाईँको पहिरन तपाईँकै घरमा आइपुग्छ। बाँकी यो रिपोर्टमा।
बदलिँदैछ काठमाडौँ, बदलिँदैछ जीवनशैली। अभ्यस्त जिन्दगी मेसिन जस्तै नियमित दौडन नसके बाँच्नै गाह्रो। महँगी, अभाव, पैसा हुँदा पनि कहिलेकाहीँ मन लागेको खान र लाउन पनि समय मिल्दैन। कहाँ हुनु अब फुर्सद र कपडा धुनु, धोए पनि कहाँ छ र बार्दली अनि कौसी लुगा सुकाउनु। त्यसपछि लुगा कसले उठाउनु, आइरन लगाउनु। हो नि, नजानिदो ढङ्गले काठमाडौँ यसरी फेरिँदा काठमाडौँसँगै हामी दौडन सकेनौँ भने त पछि परिन्छ पछि। हप्तामा एक दिन बिदा शनिबार, त्यो दिन पनि लुगा धोएरै बित्यो भन्दै सुनाउनेको कमी छैन। भनेका बेला पानी आउँदैन। वासिङ मेसिन पनि साथीभाइ आउँदा देखाउने सम्पन्नताको प्रतीक मात्रै हो। लुगा धुन कहिले पानी हुँदैन, कहिले समय। अनि काठमाडौँ चाहिँ अब इन्टरनेट साक्षरहरूको बस्ती बन्दैछ। केही भयो कि गुगल एप्समा गएर सर्च गर्ने, समाधान खोज्ने पुस्ता ह्वात्तै बढेको छ। हो, स्मार्टफोन हातमा भएपछि सजिलो भएको छ। तपाईले मोबाइलमा सफा लुगा एप्स डाउनलोड गर्नु भएको छ कि छैन? छैन भने गर्नुहोस्। कामकाजी पुस्तालाई कपडा धुन अब समय निकाल्नु पर्दैन। यसरी एप्स मार्फत तपाई आफ्नो कपडा धुने ठाउँमा पठाउन सक्नुहुन्छ, परिवारसँग बिदा मनाउन सक्नुहुन्छ। 24 वर्षीय प्रणव काफले पब्लिक युथ क्याम्पसमा बीबीए पढ्दै थिए। अंशु मिश्र चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न भारतको बेङ्गलोर पुगे। दुई निकट साथी भौगोलिक रूपमा टाढिए पनि विचारमा मिल्ने भएकाले मित्रता बाक्लो थियो। पढे के, सोचे के, भयो के, अन्तमा सफा लुगा अभियानमा पो जोडिए।
कक्षा 11मा मैले एकजना साथी भेटाएँ, अंशु मिश्र भन्ने, र उहाँको चाहिँ मेरो लाइफमा एकदमै ठुलो इम्प्याक्ट पर्यो। 11-12 सँगै पढियो। ब्याचलर्स पढ्न अंशु चाहिँ इन्डिया जानुभयो, कम्प्युटर इन्जिनियरिङ सकाएर नेपाल आउनुभयो। र कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि इन्डियामा चाहिँ एउटा लन्ड्री म्यानेजमेन्ट सिस्टम भन्ने प्रोजेक्टमा काम गर्नुभएको रहेछ। त्यसमा काम गर्दाखेरि चाहिँ लन्ड्रीको भित्रको कसरी काम हुन्छ त, के के गर्नुपर्छ भन्ने सबै कुराहरू उहाँले सिक्नुभयो। अनि त्यहाँनिर उहाँले इन्फोसिसमा काम गर्नुभयो, त्यसपछि नेपाल आएर डियर वाकमा काम गर्नुभयो। त्यो काम गर्दै जाँदा उहाँलाई के रियलाइज भयो भने नेपालमै केही आफै गर्नु पऱ्यो, यो जागिर खाएर केही भएन भने जस्तो उहाँलाई फिल भयो। अनि त्यसपछि ल हुन्छ नि त, के गर्ने त भन्दाखेरि इन्डियामा त यस्तो अनलाइन अन डिमान्ड लन्ड्री एकदम चलिरहेको छ, नेपालमा पनि यो टुरिस्टहरू आइरहेको छन्, टुरिस्टहरूलाई पनि खासै यो राम्रो लन्ड्री सर्भिसहरू उपलब्ध छैन, हामीले के गर्न सक्थ्यौँ कि भनेर सोचिसकेपछि अब मैले पनि टाटा मोटर्समा एज अ सेल्स एक्जिक्युटिभ काम गर्थेँ होइन, मेरो पनि कम्युनिकेसन मार्केटिङ स्किल्स चाहिँ राम्रो भइसकेको थियो। अनि हुन्छ नि त त्यसो भए गरौँ न त, रिसर्च गरौँ भनिसकेपछि चाहिँ ल नेपालमा चाहिँ यो लुगा धुनको लागि अति नै गाह्रो रहेछ, मान्छेलाई अब बिजुली छैन, पानी छैन, सबभन्दा ठुलो समस्या, डिटर्जेन्ट वासिङ मेसिन पनि त्यस्तै उपलब्ध राम्रोसँग छैन, भए पनि महँगा छन्, यसलाई चाहिँ राम्रो रिप्लेसमेन्ट चाहिँ एउटा अनलाइन अन डिमान्ड लन्ड्री चाहिँ हुन्छ है भनिसकेपछि ल ठिक छ एउटा कम्पनी खोलौँ भनेर नाम पनि हामीले के चुज गर्ने भन्दा अहिले नेपाली नाम नै चलिरहेको छ, सफा लुगा नाम राखौँ भनेर यो आइडिया चाहिँ दुईजना मिलेर ब्याचलर सकिसकेपछि जब गर्दै गर्दा आएको हो, जुन जब छोडेर यसमा हामी चाहिँ लाग्यौँ।
जतिखेर उनीहरूले काम गरे त्यतिखेर नेपालमा विद्युत अभाव थियो। त्यसैले इन्टरनेटमा बस्ने समय हुन्थेन, पानी पनि अभाव थियो। तर अब जमाना इन्टरनेटको भन्ने बुझे र इन्टरनेट बजारको खोजीमा जुटे। कपडा धुने काम सजिलो माने।
पानी र बिजुली सँगैसँगै इन्टरनेटको पनि हामीले सुरु गरेको बेला त अभाव थियो, तर पनि अब जनता जागरुक भइरहेको बेला त्यति बेला जनताहरूले अब इन्टरनेट युज गरौँ, अलिकति स्मार्ट बनाउँ, स्मार्टफोनको जमाना आइसक्यो, यस्तो उस्तो कुराहरू चाहिँ देख्न थाल्यो। टुटल, पठाओ यस्तो यस्तो कम्पनीहरू अलरेडी नेपालमा चलिरहेको थियो। अनि यो सबै हेरेर चाहिँ अब चाहिँ नेपाली जनता रेडी छ है, र अहिले जो यो मान्छे मतलब जुन कम्पनी यो बजारमा लाग्छ त्यो कम्पनीले चाहिँ एजुकेट गर्ने पनि मौका पाउँछ र त्यसपछि त्यसको फल त छँदैछ।
अंशु मिश्रले बेङ्गलोरमा इन्जिनियरिङ गर्दा लन्ड्री व्यवस्थापन पनि पढेका थिए। साथी प्रणवलाई यो कुरा सुनाए। सुरुमा धोबी खाना र ग्राहकबीच मध्यस्थकर्ताका रूपमा काम गर्ने योजना बनाए।
हाम्रो चाहिँ सुरुमा अप्रिल 10, 2018मा हामीले रजिस्टर गरेका थियौँ। त्यो बेलामा हाम्रो मोडलै डिफ्रेन्ट थियो। त्यो बेलामा हामीले आउटसोर्सिङ मोडल गर्थ्यौँ, नजिकैको लन्ड्री कम्पनीहरूलाई हामीले दिन्थ्यौँ, हामी खालि मध्यस्थकर्ताको रूपमा मात्रै काम गर्थ्यौँ। तर पछि गइसकेपछि होइन हामीले आफ्नो चाहिँ आफै गर्नुपर्छ भन्ने खालको आइडिया हामीलाई आयो, किनभने अब त्यो क्वालिटी पनि हामीले मेन्टेन गर्न सकेनौँ होइन, र प्रफिट पनि राम्रो थिएन।
सुरुमा अब उद्योगै चल्ने भन्ने हाम्रो त्यस्तो कन्सेप्ट थिएन। सुरुमा हामी मध्यस्थकर्ता भएर काम गरिरहेको थियौँ। अनि त्यति बेला चाहिँ 5 लाख भइसकेपछि इन्टरनेटलाई बढी फोकस गरेर, इन्टरनेट चाहिँ अब चिप पनि छ, 5 लाख्समा हामीले एपहरू बनाएर यताउति गरेर अनि एउटा सिस्टम सेट गरेर मिडल लेभलमा हामी बस्ने अनि पछाडि लन्ड्री हुने, त्यसपछि अगाडि कस्टमर हुने, त्यसरी बस्ने हामीले त्यसो सोचेको थियौँ। तर त्यसपछि हामीले जब रिसर्च गऱ्यौँ, रिसर्च गर्दै जाँदाखेरि चाहिँ यो उद्योग चलाउनुको लागि हामीलाई कम्तीमा पनि 2 देखि 2.5 करोड नभइकन यो सञ्चालनै गर्न सकिँदैन भन्ने जस्तो हामीले थाहा पाइसकेपछि चाहिँ त्यो इन्भेस्टमेन्ट कलेक्ट गर्नतिर दौड्यौँ। अझ हामीले सोचेको जस्तो गर्नको लागि चाहिँ योभन्दा पनि निकै ठुलो इन्भेस्टमेन्ट चाहिन्छ।
5 लाख रुपैयाँबाट उनीहरूले यो काम सुरु गरे। अहिले त उनीहरूले तारकेश्वरको धर्मस्थलीमा सफा लुगा कम्पनी स्थापना गरेका छन् एक रोपनी जग्गामा। दैनिक 1000 किलो लुगा धुने क्षमताको उपकरण ल्याए युरोपबाट। 11 जना जागिर खान्छन् त्यहाँ।
हाम्रो स्टाफहरू 11 जना छन् अनि हाम्रो लन्ड्री अटेन्डेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँनिर लन्ड्री सम्बन्धी मेसिन सञ्चालन गर्नेदेखि लिएर सम्पूर्ण उहाँहरूले हेर्नुहुन्छ। अनि एउटा हाम्रो लन्ड्री इन्चार्ज हुनुहुन्छ, उहाँ चाहिँ यतै बस्नुहुन्छ, 24 आवर्स ड्युटी हो उहाँको। अनि उहाँले चाहिँ हाम्रो पानीदेखि लिएर अब के के चाहिन्छ, बिजुली अन अफ गर्ने सम्पूर्ण कुराहरू उहाँले लन्ड्री प्लान्टको सबै हेर्नुहुन्छ। अनि त्यसपछि हाम्रो एडमिन हेड हुनुहुन्छ प्रकाश निरौला भन्ने, उहाँले चाहिँ यहाँनिर राम्ररी भइरहेको छ कि छैन, सिस्टमेटिक रूपमा भइरहेको छ कि छैन, के भइरहेछ के भइरहेको छैन, के को कमी छ, त्यो कुराहरू हामी कहाँ रिले गर्ने चाहिँ उहाँ यहाँनिर पोइन्ट हुनुहुन्छ। त्यसपछि हाम्रो उता पक्नाजोलमा चाहिँ सोरोखोटेमा हाम्रो एउटा रिसेप्सनिस्ट हुनुहुन्छ, उहाँले अर्डर लिनुहुन्छ र त्यसपछि डेलिभरी बोय अनि हाम्रो यतापट्टि लजिस्टिक्स अफिसर भ्यानहरू सञ्चालन गर्ने उहाँहरू हुनुहुन्छ।
सफा लुगा नेपालको पहिलो प्रिमियम लन्ड्री एप हो। दुवैजनाले विभिन्न कम्पनीमा काम गरेकाले जनसम्पर्क थियो। त्यसलाई लुगा धुने काममा जोडे, व्यापार बनाए, अहिले व्यवसाय बनाए। सन् 2018 नोभेम्बरतिर सिड स्टार्स वर्ल्ड प्रतिस्पर्धामा उनीहरूले सहभागिता जनाए। त्यहाँ नयाँ व्यावसायिक विचार भएका कम्पनीले सहभागिता जनाउन सक्छन् र विजेताले व्यवसाय सुरु गर्न आर्थिक सहयोग पाउँछन्। सफा लुगा त्यहाँ दोस्रो मात्र भएन, केही मनकारी साझेदारहरू प्रणव र अंशुको उद्यममा लगानी गर्न पनि तयार भए। नपुगेको रकम गणेश कट्टेलले सहयोग गरिदिए।
सुरुमा त यो आउटसोर्सिङ गर्दा 5 लाख मात्रै पाएका थियौँ, 5 लाखबाट सुरु गरेको। त्यो बेलामा हाम्रो खासै ल्यापटप स्यापटप अलिअलि एप वेबसाइट मात्रै थियो। तर पछि चाहिँ हामीले 2.5 करोडको इन्भेस्टमेन्ट गर्नुपर्ने देखेर हाम्रो एकजना यो स्टार्टअप मिट भन्ने एउटा इभेन्टमा हामीले पिच गरेका थियौँ। त्यो पिच गर्दाखेरि धेरै इन्भेस्टर्सहरूले मन पराउनु भएको थियो। त्यही मध्ये एकजना गणेश कट्टेल भन्नेले पनि एकदमै मन पराएर ठिक छ म इन्भेस्टमेन्ट गर्छु भनेर उहाँले आफ्नो साथीहरू जुटाएर त्यति जम्मा गरिदिनु भयो। त्यो अनुसार हामीले उपकरण पनि किन्यौँ होइन। त्यो बिचमा धेरै अरू इन्भेस्टर्सहरू पनि आए, तर उहाँहरूको यो अन्टरप्रेन्योरियल स्पिरिट पनि रहेनछ, उहाँले पछि धोकै जस्तो दिनुभयो। तर पछि गणेश कट्टेलले नै हामीलाई यहाँसम्म लिएर आउन मद्दत गर्नुभयो।
पक्नाजोलमा सम्पर्क कार्यालय। काठमाडौँ उपत्यकाबाट ग्राहकको सम्पर्कपछि कपडा सङ्कलन, धर्मस्थली लगेर सफा पारेर आइरन गरेर घर घरमा डेलिभरी।
अहिले चाहिँ हाम्रो क्यापासिटी चाहिँ 1000 kgs per day हो होइन, तर त्यसको अबाउट 50 to 60% occupancy चाहिँ हाम्रो डेली बेसिसमा हुन्छ। र हाम्रो काठमाडौँबाट कसरी गर्छौँ भने काठमाडौँमा हाम्रो डिस्ट्रिब्युसन नेटवर्क छ आफ्नै, हाम्रो चाहिँ मोटरसाइकलमा विभिन्न ठाउँबाट लुगाहरू उठाएर घरबाटै लिएर आउनुहुन्छ। र सोलखुट्टेमा चाहिँ हाम्रो एउटा आउटलेट छ, त्यहाँनिर चाहिँ सबै जम्मा हुन्छ। जम्मा भइसकेपछि हाम्रो भ्यानले त्यहाँबाट दिनभरिको पिकअप गरेर लिएर आउँछ। पुगेन एक दुईचोटिले भने अब चार पाँचचोटि पनि कहिलेकाहीँ त ट्रिप गरिराख्नु परेको हुन्छ।
त्यो हिसाबले यहाँसम्म ल्याउने चाहिँ त्यसरी। हाम्रो रेगुलर खालको लुगा हो भने चाहिँ 48 घन्टामा हुन्छ, कुनै कुनै अलि हेभी हुन्छ होइन, कुनै कुनै चाहिँ अलिकति डेलिकेटली हामीले केयर गर्नुपर्ने हुन्छ। जस्तो महँगो साडीहरू, सुटहरू भयो, त्यसलाई फ्याट्ट मेसिनमा हालेर मात्रै हुँदैन होइन, त्यसलाई प्रपर ह्यान्ड केयर पनि गर्नुपर्छ। डिफ्रेन्ट केमिकल पनि विभिन्न प्रकारका हुन्छन् फ्याब्रिक अनुसारको, त्यो सबै गरेर अनि धुँदाखेरि अलिकति टाइम लाग्ने मात्रै हो।
लामो मेहनत, धैर्य र खटाइपछि आफ्नो कामले सार्थकता पाउँदा दुवै दङ्ग छन्। उनीहरू भन्छन्, देशमै केही गरौँ न, किन जाने विदेश।
नेपालको सम्पूर्ण युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामी जस्ता युवाहरू मिलेर नै यो देशको विकास गर्न सक्छौँ होइन। धेरै साथीहरूलाई मैले देख्छु, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही खाडी राष्ट्रतिर गएर नेपालमा चाहिँ नेताहरूले देश बिगारे भनेर भनेको होइन। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा जति समस्याहरू छन् ती सबै समस्याहरू चाहिँ हामीलाई अपर्च्युनिटिजहरू हो र यो अपर्च्युनिटिजहरूलाई हामीले युज गरेर त्यसको सल्युसन्सहरू निकालेर हामीले जनताहरूलाई दिने हो भने पक्कै पनि हाम्रो देश विकास हुन सक्थ्यो होइन।
हाम्रो देशमा अब सधैँ बाहिर गएर अरूहरूले दुःख पाउँछन्, जे पाए त्यही काम अरूहरूले बाहिर गर्छन् तर यहाँनिर गर्न लजाउँछन्। त्यो लाज चाहिँ हटाउनु पर्यो। हामीले चाहिँ जे गर्छौँ यहाँनिर गर्छौँ, त्यसपछि देशलाई अगाडि लान्छौँ, जनताले देश बनाउने हो, यो धारणा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले भन्न चाहन्छु। अब त्यो गर्नुको लागि निकै हाम्रो च्यालेन्जहरू आउँछ, केही कम्प्रोमाइजहरू आउँछ, तिनीहरू चाहिँ सहेर एक दिन चाहिँ हाम्रो गजबको टाइम आउँछ भन्ने विश्वास लिएर अगाडि बढ्नुपर्छ भन्ने।
तपाई सफा लुगा एप डाउनलोड गरी लुगा धुन दिन सक्नुहुन्छ अथवा 015168217 अथवा 9843537918 मा सम्पर्क गर्न सक्नुहुनेछ।
दर्शकहरू, नेपालकै युवाहरूले निर्माण गरेको यो एप्सले राम्रो व्यापार गरिरहेको छ। तपाईँ पनि इन्टरनेट वा सामाजिक सञ्जाल मार्फत यस्तै कुनै व्यापार गर्न सक्नुहुनेछ। त्यसैले आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ, केही न केही उद्यम गरौँ। सफलता तपाईँकै मिहिनेतमा भर पर्छ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्तै उदाहरणीय पात्र र चरित्र छन् भने स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।